सम्पूर्ण आदरणीयहरूलाई हामी नमस्कार भन्न चाहन्छौँ। यो समय हामी धरानको ढुङ्गेकला पार्कमा छौँ र यहाँ ढुङ्गामा खोपिएका मूर्तिहरू हामी देख्न सक्नेछौँ र यो राष्ट्रिय गान छ। अनि यहाँ चाहिँ बुद्धको मूर्ति कुदिएको रहेछ। अनि यहाँ हाम्रो वैज्ञानिक महावीर पुन ढुङ्गामा कुदिएको छ। उनले वाइफाई नेटवर्क र फोनको लागि जुन गर्नुभएको छ यो काम त्यो छ। अनि यो समय चाहिँ हामी फेरि पनि तपाईँहरूलाई कुलमान घिसिङको यो बत्ती देखाउन सक्छौँ। बल्बमा कोरिएको छ हैन, यसरी कोरिएको छ बल्बमा ढुङ्गामा। अनि यो समय डाक्टर सन्दुक रुइतको आँखाभित्र यसरी देखाउन सकिन्छ। अनि यो चाहिँ हामीले जे कुराहरूलाई सोचिन्छ त्यही भन्न सकिन्छ। यो चाहिँ ढुङ्गामै कुदिएको एउटा चाहिँ त्यो चाहिँ एक किसिमको आकृति हो, यस्तो छ। यहाँ चाहिँ अब क्रिकेट खेलाडीहरूको राष्ट्रिय खेलाडीहरूको छ यहाँ। यो यस्तो छ। अनि यो कमान्डो फिल्मको हिरो भन्ने कुरा छ यो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो नेपाल राष्ट्रिय महिला खेलाडीहरू, यो चाहिँ प्रीति राई हो उहाँ चाहिँ प्रीति राई। अनि उहाँ चाहिँ एकदम खतरा खेलाडी रेखाजी हुनुहुन्छ। अनि अहिले यहाँ अध्यक्षजीहरू हुनुहुन्छ, यहाँ काम गर्ने मान्छेहरू आइराख्नु भएको छ। यो खैरिन्टार व्यवस्थापन गर्ने, खैरिन्टार बस्ती बसाल्ने दीपक चामलिङ दाई हुनुहुन्छ, उहाँ बित्नुभयो स्वर्गीय दाई। अनि हाम्रो उहाँ चाहिँ हाम्रो श्रमदानको पिता हर्क साम्पाङ हुनुहुन्छ। अनि कोकाको पानी यसरी ल्याएको, यो चाहिँ कोकाको पानीको पाइप हो, यो कोकाको पानी यसरी आइरहेछ ढुङ्गामा। यस्तो छ है हजुर। यता धरानमा चाहिँ यो कोकाको पानी, यो कोकाको पानी बगाएको देखेको छ यो। अनि यो चाहिँ अब हजुरले चिनिहाल्नुभयो, अब धेरै भन्नै परेन उहाँलाई। यो चाहिँ तपाईँहरूले चिन्नु भएको छ होइन, धेरै के भनिराख्नु। अब हाम्रो किरण चेम्जोङ, राष्ट्रिय फुटबल क्याप्टेन किरण चेम्जोङ जी हुनुहुन्छ, खतरा हेर्दै हुनुहुन्छ। यो चाहिँ इतिहास लेखेको कलम र किताब हो हजुर। अनि अब हामी यहाँ आउँदैछन्, यो हाम्रो चाहिँ सुदन किराँती जस्तो छ हेर्दा, सुदन किराँती नै होला सायद, नाम चाहिँ लेखाएर रहन्छ हजुर। यो चाहिँ हेर्दा सुदन किराँती जस्तो देखिन्छ। यो चाहिँ हजुर यस्तो छ है हजुर। यो मलाई उहाँको बारेमा त्यस्तो थाहा छैन।
पछि बुझेपछि भन्ने होला। अनि यो चाहिँ तपाईँको चाहिँ भालाले रोपेको हाम्रो के हो, यहाँ भालाको यस्तो डामहरू छ। सायद उहाँलाई भाला रोपेर मारेको हुनुपर्छ। मलाई उहाँको बारेमा पनि त्यस्तो धेरै थाहा छैन, अनि पछि मैले थाहा पाएँ भने म तपाईँहरूलाई भन्छु। यो चाहिँ धरानको वार्ड नम्बर 4 मा बनेको ढुङ्गे कला पार्क हो। तपाईँहरू सबैजना आदरणीयहरूलाई हामी एकपटक भिजिटको लागि हार्दिक अनुरोध गर्दछौँ। एकदमै रमणीय वातावरण छ होइन। यहाँ यो चारको आर्क चाहिँ हाम्रो म्याक्स टिमले चाहिँ श्रमदान मार्फत निर्माण गर्नुभएको थियो होइन, जुन चारको आर्क छ। र अरू सबै यहाँ को कोले के के गरेको छ यो सबै त मलाई थाहा छैन। हामी पनि घुम्न आएको हो। घुम्न आउँदाखेरि यसो देखेर एउटा भ्लग एउटा लड्छुम चिल्ड्रेन ब्लग्समा हालिदिउँ र यदि मोनिटाइज भयो भने अलिकति यसो युट्युबको डलर सलर पनि हानिदिउँ भन्ने हिसाबले यो बनाएको है हजुर। ल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, अनि हजुरहरूले तपाईँको चाहिँ लाइक गरिदिनु होला होइन हजुर। अब मिलाएर ट्याक्क गरिदिनु न सबैजनाले है त।